कहाँ जुम्रा छ? सबै यो चायाहरू ड्यान्ड्रफहरू हो तिम्रो। फोहोरी रहेछौ त तिमी, फोहोरी। खै त म हेर्दिनँ जुम्रा। जुम्रा भएको मान्छेको त टाउकोमा यत्तिकै घुम्छ होला त कम। गाइस, यो चाहिँ मेरो मामाको छोरो होइन, बेहुला, जसको बिहे खान आएको छु। अनि उहाँ चाहिँ मेरो भेनाजु गाइस। सो मेरो भेनाजुलाई चाहिँ एकचोटि ल पोज दिनु पर्यो ल।
एकदम।
सबैजनालाई हाई। ए ल।
लाइक, सब्सक्राइब, कमेन्ट गरिदिनु होला।
ल, मेरो बुढी चाहिँ एक्लै रेडी नै हुन सक्दैन क्या बुढाको हेल्प बिना। ल, मेरो बुढी पनि यस्तो च्वाक भइदिन्छ कि पार्लर पनि फेल। हेलो साथीहरू, नमस्ते, जय Guru and welcome to our vlog. हजुरहरूलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। र साथीहरू, आज हामी बिहान बिहानै उठेर सबै कामहरू गरेर अब हिँडेको कहाँ भनेपछि मेरो घर भन्नुहुन्छ अब फेरि, किनभने अब आज चाहिँ साथीहरू सम्धि भेटघाट कार्यक्रम छ मेरो मामा लामा, मेरो मामाको छोराको जुन बिहे थियो साथीहरू, जुन मैले भनेकै हो पहिलेकै भिडियोमा कि हाम्रो बिहे भनेको 5 दिन चल्छ। सो बिहेको आज लास्ट डे हो साथीहरू। बिहेको लास्ट डे भनेपछि आज सम्धि भेटघाट प्लस आज जुन पार्टी हुन्छ साथीहरू, आजको दिन पनि मासु नै मासु हुने गर्दछ हाम्रो सम्धि भेटघाट कार्यक्रममा। आज चाहिँ बेहुलीपट्टिबाट मान्छेहरू आउँछन् र हाम्रो सबैजना आज त्यहाँ रमाइलो गर्ने हो, खानेकुरा खाने साने खाने हो, अनि डान्स वान्स के के चल्छ। सो अस्मिता पनि यहाँ रेडी भइसकेको जानलाई। हामी चाहिँ हिजै आएको थियौँ होइन, यहाँ बाबुलाई चाहिँ मैले दुबीमै छोडिदिएको छु। अब हामी बुढाबुढी चाहिँ आज फेरि यहाँबाट फेरि दुबी जाने, दुबीबाट फेरि अनि दुबीबाट चाहिँ मेरो फेरि अनि मामालाई घर जाने।
मलाई सन्चो छैन।
सो अस्मितालाई चाहिँ अलिकति सन्चो छैन, किनभने जुन मैले भनेको थिएँ अस्मिताको घाँटी अनि कान दुखिरहेछ भनेर, कानको चाहिँ निको भयो, अब घाँटीमा चाहिँ उसको I don't know के छ, उसलाई चाहिँ थुक निल्नै गाह्रो भइरहेछ। म त भन्छु साथीहरू, उसले जाडोको कारणले भएको हो, किनभने अस्ति चाहिँ जुन जन्तीमा एकदम हिरोइन भएर गएको थिएँ नि, एकदम सेक्सी ब्लाउज लगाएर, त्यसकै करनामा हो, त्यसकै रिजल्ट हो, उसलाई चाहिँ चिसो भयो। अनि घाँटी पनि उसको, ल हेलो भन्दै त एकचोटि बोली तिम्रो, उसको घाँटीको जुन भोकल साउन्ड छ नि त्यो पनि अहिले चेन्ज भएको छ जाडोको कारणले साथीहरू। सो अब चाहिँ हामी जान लागेको। यहाँ चाहिँ हामी अहिले नर्मल ड्रेस नै लगाएर जाँदैछौँ, त्यसपछि म बुढी गएर चाहिँ चेन्ज गर्छ। आज I think अस्मिता चाहिँ हाम्रो ट्रेडिसनल ड्रेस लाउँछ होला।
यता।
अनि के हो यो? ए अँ, ड्रेस पनि कस्तो प्लास्टिकमा यार, उसले पोका पारेर लाँदैछ, ब्यागमा ल्याउ न।
झोला।
सो आज चाहिँ अस्मिता चाहिँ ट्रेडिसनल ड्रेस लाउँछ, हाम्रो कल्चर ड्रेस, त्यस अनि कल्चर गहनाहरू जुन हुन्छ हाम्रो सिल्भरको, त्यो अस्मिताले लाउँछ। बट मेरो भनाइमा चाहिँ अब सिल्भर गहना चाहिँ आज नलाऊ, मैले भनेअनुसार चाहिँ मैले भनेकोलाई आज गोल्ड मात्रै लाऊ क्या। अब गोल्ड अनि सिल्भर मिक्स भइसकेपछि मलाई चाहिँ राम्रो लाग्दैन क्या, त्यसरी लुक्स it's not good क्या। सो अलिकति लाउँदाखेरि कि त सिल्भरै लाऊ कि त गोल्ड नै लाऊ, म चाहिँ त्यस्तो भन्छु। सो अस्मितालाई चाहिँ म सजेस्ट गरेको छु आज तिमी गोल्ड मात्रै लाएर जानु, सिल्भरको गहना चाहिँ एउटा पनि आफ्नो बडीमा चाहिँ आज नलिनु है अस्मिता। बट I don't know, अस्मितालाई जे भने पनि अब गर्छ त आफ्नै मनको होइन। अब ल बुढी, आज तिमी गोल्ड मात्रै लगाएर जाऊ ल, दामी देखिन्छ।
यता।
अनि साथीहरू अब चाहिँ हामी निस्केको, अहिले चाहिँ बिहानै बिहानै छ। हामी बिहानबाट अब मलाई अब फेरि मामालाई पनि जानुपर्छ, आज अलिकति सघाइदिन्छु भनेको सोचेर मैले यहाँबाट छिटै निस्किरहेको छु। मम्मीहरू उहाँ वेट गर्नुभएको छ, कतिखेर बुहारी आउँछ भनेर, बुहारी सासू अनि रेडी भएर सँगै जाऊँ भनेर हो। मेरो मम्मीले चाहिँ अघि नै फोन गर्नुभएको थियो कि बुहारीलाई लिएर छिटै आऊ, म त बुहारीसँगै जाने हो, बुहारी सासू बुहारी मिलेर रेडी हुने हो, अनि त्यसरी जाने हो। किनकि मेरो मम्मी चाहिँ धेरै दिनमा बुहारीसँग भेट हुन्छ नि त, अनि मेरो मम्मी चाहिँ एकदमै के भन्छ त्यो मिस गर्छ क्या अस्मिताले, बुहारी कहिले आउँछ अनि बुहारीसँग रेडी हुन्छु, बुहारी मलाई मेकअप गरिदिनुहुन्छ, बुहारीसँगै अब यस्तो उस्तो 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 क्या, सासू बुहारीको कुराकानी यिनीहरूको त्यस्तै हो। ल ओके बुढी जाऊँ, झोला ल्याऊ छिट्टो हिँड, ढिलो भइसक्यो। सो ओके गाइज, अब चाहिँ भेट हुन्छौँ हामी एकैचोटि मेरो घरमा। यहाँबाट चाहिँ हामी अब चट्ट पारेर निस्किरहेको छौँ। अनि अस्ति साथीहरू मैले मामालाई घर पनि त्यो सुट बुट लगाएर गइनँ हो, जुन त्यो जेन्टलम्यान ड्रेस लगाएर चाहिँ मैले गएको थिएँ नि, कोट प्यान्ट लगाएर जन्ती। सो म चाहिँ त्यो दिन गइनँ किनभने मलाई चाहिँ एकदम अल्छी लागिरहेको थियो, त्यसमाथि जाडो, त्यो कोट प्यान्टले त जाडो लाग्दैन क्या। के भयो के भयो?
रिसाउँछ मम्मी।
ल बाई गरिदेऊ मम्मीलाई, छिटो छिटो बाई गरिदेऊ अनि जाने ल,
नै जाँदैछु।
छिटो बिदा लिने।
हम बिदा लेबी, बिदा एक बार करके कितना करते।
ल ल ल भनिदेऊ ल, ल छिटो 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 छिटो। ओके गाइस, हामी चाहिँ हिँडेको।
ल तिमी बुहारी होला।
हाँ?
टिभी बाहिर जो। जो भैया।
अँ, मगा मगी ख्या।
हाँ, मैंने जो जो।
ओके। ल गाइस, हामी हिँडेको अब। अब चट्ट पारेर हामी भेट हुन्छ ठ्याक्कै मेरो घरमा साथीहरू। ये बाई। छ्या छ्या, मेरो ज्याकेट त सबै पुरै धुलै धुलो भयो साथीहरू। तपाईँले चाहिँ यसरी मोबाइलमा देख्न सक्नुहुन्न, तर मेरो ज्याकेट चाहिँ व्हाइट ज्याकेट, ब्ल्याक ज्याकेट पुरै व्हाइट भइसकेको छ, एकदम धुलै धुलो भइसक्यो। पहिला त म गएर अब चेन्ज गर्छु साथीहरू। मेरो सबै ज्याकेट लुगाफाटाहरू म यहाँबाट चाहिँ जहिले नयाँ लुगा जान्छु त्यहाँबाट चाहिँ धुलो भइदिन्छ, कि त म वहाँबाट नयाँ यो सफा गरेको लुगा आउँछु, यो बाटो यहाँ घर पुग्दा पुग्दै मेरो एकदम मैलो भइसकेको हुन्छ। धुलो बाटोमा धेरै उड्छ साथीहरू, ट्र्याक्टर स्याक्टर चाहिँ उतातिर धेरै कुदेको हेर्नुहुन्छ होइन। सो म घर पुगिसकेँ साथीहरू। अस्मिता चाहिँ मजाले के भन्छ, घाम ताप्दैछ होइन, सनको मजा लिँदैछ, सनलाइटको। अनि म चाहिँ यता तपाईँहरूलाई चाहिँ के भन्न चाहन्छु भने, अब म चाहिँ हिँडेको साथीहरू, अस्मितालाई चाहिँ म यहाँ लाँदिनँ अहिले, किनभने अस्मितालाई चाहिँ लाने भनेको जब जतिखेर चाहिँ उहाँ बेहुलीपट्टिबाट मान्छेहरू त्यहाँ ठ्याक्कै आउँछ मेरो मामाला घरमा, बेहुलाको घरमा, त्यतिखेर म अस्मितालाई लिन आउँछु। अहिले चाहिँ भनेको म अनि मेरो मम्मी जानुहुन्छ। मेरो मम्मी अहिले नै जानुहुन्छ, किनभने मेरो मम्मीको दिदीबहिनीहरू यानि मेरो मौसीहरू, मेरो ठुलो मम्मीहरू सबैजना उहाँ भेला भइसक्नु भएको छ। सो आज चाहिँ लास्ट डे पनि हो बिहेको। सो त्यही भएर चाहिँ आज लास्ट डे चाहिँ सबै दिदीबहिनीहरू रमाइलो गर्नुहुन्छ, डान्स वान्स गर्नुहुन्छ। सो त्यही भएर चाहिँ मम्मी अहिले नै जानुहुन्छ। अहिले भन्नुहुन्छ भने ठ्याक्कको अहिले 11 बजेको छ। सो अहिले चाहिँ मम्मीलाई पुर्याएर त्यसपछि म पनि त्यहाँ अहिले टाइम दिन्छु साथीहरू, किनभने उहाँ पनि अलिअलि यताउति गरिदिन्छु, केही काम नभए नि यसो प्रेजेन्ट भएर चाहिँ बसिदिनु पर्छ नि साथीहरू। आज घाम पनि निकै गरेको छ साथीहरू होइन, त्यही भएर चाहिँ मेरो घरको दसनाहरू चाहिँ आज मम्मीले चाहिँ बाहिर निकालिदिनु भएको छ। सो घाम ठिकै हो, जाडो अनुसार चाहिँ घाम पनि गर्नुपर्छ। अनि अस्मितालाई चाहिँ अलिक बाटोमा चिसो लाग्यो, सो ऊ चाहिँ यहाँ मजाले सनलाइट लिँदैछ। अस्मिते बुढे, बुनिया खान्छौ? बुनिया खान्छेस्? बुनिया खानुहुन्छ? बुनिया खाइस्यो न? Please, would you like to eat बुनिया? लु, त्यसमा बुनिया छ, मैले मामालाबाट मम्मीले ल्याइदिनु भएको छ। खाऊ न त। यहाँ सुन, भोक लाग्यो भने नि उहाँ कार्टुनमा चाउचाउ छ होइन, चाउचाउ जे जसरी तिमीलाई पकाउन मन लाग्छ, ड्राई झोल जसरी खान मन लाग्छ खाइदिनु होइन। म चाहिँ एकैचोटि अब एकछिनमा आउँछु तिमीलाई लिनलाई। सो रेडी भएर बस्नु। ट्रेडिसनल ड्रेस तिमीले आफ्नो घरबाट ल्याएको छौ, बट त्यो चाहिँ मलाई खासै मन परेन। सो यहाँ मेरो दराजमा चाहिँ अर्कै तिम्रो होला, त्यो लगाऊ ल। के रे, के गरिदिनु? जुम्रा? हेर हेर मेरो बुढीको पारा, मबाट यहाँबाट घर मामालाई जान आँटेको, मलाई भन्दैछ जुम्रा निकालिदिनु र है। तेरो टाउकोमा जुम्रा छ भने म सुत्दिनँ है, म फेरि सँगै भन्दैछु त। म भनिरहेको छु जुम्रा छ भने म सुत्दिनँ नि।
नहीं सुत्नु।
हँ?
अक्सरै सुत्नु।
म कहाँ, म यहाँ तिम्रो जुम्रा निकाल्न बसेको होइन नि, म त यसो भ्लगमा कुरा गर्नलाई पो अनि यहाँ बसेको त। के मलाई टाउको निकालिदिएको यसरी? जुम्रा छ साथीहरू, हेर्नु त, कहाँ जुम्रा छ, कहाँ जुम्रा छ? सबै यो चायाहरू ड्यान्ड्रफहरू हो तिम्रो। फोहोरी रहेछौ त तिमी, फोहोरी। खै त म हेर्दिनँ जुम्रा। जुम्रा भएको मान्छेको त टाउकोमा यत्तिकै घुम्छ होला त, कमिला जस्तै। हेर्नु साथीहरू, कहाँ जुम्रा छ भन्नु त, कहाँ जुम्रा छ? यसले मलाई भन्छ जुम्रा निकालिदिनु। उहाँ घरमा त्यत्रो दिनभरि बस्छेस्, तेरो बहिनीहरू हुन्छ, काकीहरू हुन्छ, भन्दैन निकालिदिनु भनेर बुढाको हातबाट निकाल्न खोज्छ। कम्ती छ यो। उता। यहाँ मेरो मम्मी रेडी भइसक्नुभयो, बुहारी भन्दा पनि बढी लिपस्टिक लाएर। अनि बुहारी चाहिँ यहाँ एउटा ओठमा एउटा लिपस्टिक पनि छैन, आँखामा गाजल पनि छैन। सिम्प्लिसिटी।
अनि यता सासु हेर्नु कति मेकअप दलेको।
सासु त नम्बर 1।
सो गाइज हामी हिँडेको होइन, अब मम्मीलाई चाहिँ म मामालाई पुर्याइदिन्छु, त्यसपछि म लिन आउँछु अस्मितालाई पालै पिलो। बाबा चाहिँ एकछिनमा आउनुहुन्छ, त्यसपछि चाहिँ बाबा डाइरेक्ट आउनुहुन्छ होला उहीँ। सो ओके बुढी, बाई, रेडी भएर बस्नु, म छिटो आउने छु। ल मम्मी छिटो गर्नु। So guys now change my dress because त धुलै धुलो भएको थियो। सो म पनि अब रेडी भइसकेँ। सो मम्मीलाई म पुर्याएर छिटो आउँदैछु साथीहरू, बाई।
इटा झापी देलकी इटा एंगन आएछि नहीं है।
गाडी छ कि? ल गाइस, यो चाहिँ मेरो मामाको छोरो होइन, बेहुला, जसको बिहे खान आएको छु। अनि उहाँ चाहिँ मेरो भेनाजु गाइस। सो मेरो भेनाजुलाई चाहिँ एकचोटि ल पोज दिनु पर्यो ल सबैजनालाई हाई।
एकदम।
ए ल
लाइक सब्सक्राइब कमेन्ट गरिदिनु होला।
ल
मेरो सानोको एकदम धेरै आओस्।
ल ल ल भेनाजु, ल हेलो भनिदिनु त। जेठो भेना। ल उहाँ पनि मेरो भेनाजु है, उहाँ मेरो जेठो भेनाजु, अनि उहाँ चाहिँ माइला भेनाजु। म चाहिँ यहाँ अस्मितालाई लिन आएको साथीहरू, मामालाबाट भर्खर अहिले आएको छु, किनकि अब मान्छेहरू चाहिँ झर्न आँटे, I mean मान्छेहरू चाहिँ अब आउन आँटिरहेछ क्या, पाहुनाहरू जुन अब मेरो बेहुलीको भन्नाले बेहुलीपट्टिको चाहिँ मान्छेहरू चाहिँ अब आउन थालेको छ। सो त्यही भएर म त अब अस्मितालाई चाहिँ लिन आएको। मम्मीले भन्नुभयो जहाँ लिनलाई। सो अब अस्मिता के गर्दैछ आइरहनु। सो मैले एउटा कुरा के भन्न चाहन्छु भने, सो जुन तपाईँले हेर्नुभयो नि, मेरो मम्मीले जुन कपाल यसरी कोरिदिएको, त्यो चाहिँ मेरो नानी हुनुहुन्थ्यो है। बुढी आमा चाहिँ मेरो नानी हुनुहुन्थ्यो। अनि मेरो मम्मीले चाहिँ मेरो, अनि मेरो मम्मीले आफ्नो आमालाई, मेरो मम्मीले आफ्नो मम्मीलाई चाहिँ यसरी कपाल कोरिदिनु हुनुहुन्थ्यो। सो मैले चाहिँ म त्यो मेमोरी क्याप्चर गरिहालेँ, किनकि अब बुढो मान्छे हुनुहुन्छ। सो एकदम उहाँहरूको चाहिँ जति भिडियो फोटो चाहिँ राख्नुपर्छ क्या मेरो भनाइअनुसार। मेरो नानी पनि निकै बुढी हुनुहुन्छ साथीहरू। मेरो मम्मी भन्नुहुन्छ भने जम्मा मेरो मम्मीहरू चाहिँ 5 बहिनी हुनुहुन्छ, अनि एक भाइ, मेरो मामा चाहिँ एउटै भाइ हो, मेरो एउटा मात्रै मामा हो। सो अनि मेरो मम्मीको जति पनि दिदीबहिनीहरूको छोराछोरी हो नि छ नि, सबैको बिहे भइसक्यो, मात्रै मेरो एउटा मेरो कान्छो भाइको बिहे बाँकी छ, अरू सबैको बिहे भइसकेको छ क्या। त्यही भएर चाहिँ मेरो नानी पनि एकदमै एकदम बुढी भन्दा नि हुन्छ, एकदमै बुढी हुनुभयो क्या। अब मेरो जेठी ठुलो मम्मी, अनि मेरो त्यसपछि मेरो ठुलो मम्मी, ठुलो मम्मी, ठुलो मम्मी सबैको छोराछोरीको बिहे भइसक्यो, सबैको छोराछोरीको पनि छोराछोरीहरूको बिहे भइसक्यो साथीहरू। अनि भन्नु त मेरो नानीको उमेर कति भएको होला, धेरै नै एजेड हुनुहुन्छ मेरो नानी, एकदमै भनौँ न बुढी हुनुभयो। त्यही भएर चाहिँ म उहाँको भिडियोहरू चाहिँ एकदमै सेभ र क्याप्चर गरेर राख्छु क्या। सो मेरो मामालाई पनि तपाईँलाई देखाएँ साथीहरू, हेर्नु नै भयो होइन। अनि उहाँ बेहुला चाहिँ मेरो मामाको छोरा, अनि अर्को चाहिँ मेरो भेनाजु हुनुहुन्थ्यो, माइला भेनाजु भन्नाले मेरो मामाको चाहिँ ज्वाइँ हुनुहुन्थ्यो। सो अर्को चाहिँ जेठो भेनाजु हुनुहुन्थ्यो होइन। सो तपाईँले सबैले देखाएकै हो। सो जुन ब्ल्याक टी सर्टमा हुनुहुन्थ्यो नि मेरो भेनाजु, सो उहाँले चाहिँ अस्ति भन्नाले अघिदेखि मलाई भन्दै हुन्थ्यो कि बा कि सालो म तपाईँको भ्लगमा चाहिँ एकचोटि आउनु पऱ्यो है। अनि त्यही भएर चाहिँ मैले भेनाजुलाई पनि खास गरी चाहिँ भ्लगमा बोलाएको हो क्या। सो अब आयो न अस्मिता के गर्दैछ। सो म घरमा इन्टर गरिहालेँ। मैले अस्मितालाई अघिदेखि फोन गर्दै थिएँ, यो चाहिँ कहाँ, ओहो मैले यत्रो फोन गरेँ किन नउठाएको तिमीले? ओ सरी बाबु छोरो, मेरो छोरो चाहिँ यहाँ सुतिरहेछ। अस्मिता कोठाको हालत पनि हेर्नु न कस्तो बनाएर राख्छ यहाँ, आउँदाखेरि कस्तो चिटिक्क हुन्छ, यसले चाहिँ यहाँ पनि उहाँ जस्तै बनाएर राखिदिन्छ। सो गाइज यहाँ चाहिँ मेरो बुढी मेकअप गर्दैछ, हेर्नुहोस् के के लगाएको खै हेर्नु त मुख।
एकदम खराब जस्तो नजाने जस्तो रहेछ।
के भयो, सन्चो छैन? घाँटी दुखिरहेछ? अहिलेसम्म घाँटी दुखिरहेछ? अचरा खड्की लाउन मन छ भने नलाउँदा नि हुन्छ, नर्मल साडी लाँदा नि लगाएर जाँदा नि हुन्छ, तिम्रो इच्छा। बाबु लड्छ छोरो। ल यसले त उठिसक्यो यार।
अस्मिता तिम्रो इच्छा है, म चाहिँ कल गर्दिनँ, तिमीले जे जसरी कम्फर्टेबल हुन्छ त्यो लाउँदा हुन्छ ल, बुझ्यौ नि? मेरो बुढीको नि यही एउटा बानी के छ भने उसले चाहिँ पहिलेदेखि नै म हेरेको क्या यो बानी। यहाँ हेर्नु गाइस, यत्रो मिरर छ होइन, यत्रो मिरर छ होइन, यो मिररमा चाहिँ उसलाई कम्फर्टेबल छैन। यत्रो मिररमा पनि फेस देख्दैन, एउटा सानो पिद्दी यत्रो सानो यो उसले मिरर राखेको छ उसले पर्सनल। यो ऐना चाहिँ उसले यो कोठाभरि जहाँ कुन कुनामा फिट गरेर आइरहनु मेकअप गर्छ, कसरी कम्फर्टेबल हुन्छ मलाई थाहा भएन, तर यत्रो मिररमा पनि उसलाई चाहिँ भ्याउँदैन। म त के भनौँ। ओहो हजुरबुवाले चाहिँ यहाँ नातिलाई पुरा ड्रेस ल्याइदिनु भएको छ। ओ अस्मिता, बाबाले चाहिँ टन्नै सपिङ गरिदिनु भयो बाबुलाई त। सो के के छ के के छ के के छ, अब बाबालाई चाहिँ रेडी गर्छु ल। बाबा चाहिँ अहिले जानुभएको थियो मार्केट, सो बाबाले चाहिँ सपिङ गरेर ल्याइदिनु भएको छ, राजन फ्यान्सीबाट ल्याइदिनु भएको छ। सो ओके गाइस, अब अस्मिता रेडी हुन्छ। म त यही लाएर जान्छु होइन, म त यहीमा कम्फर्टेबल छु। यहाँ अस्मिताको चाहिँ अब हेयर स्टाइल रेडी भइसक्यो। ओहो, आफैले self hair style, self made, self made. यो वाउ, यसले चाहिँ दामी बनायो है कपाल त। बुढीको मेकअप प्रोडक्ट्सहरू। ल छिटो रेडी हो ल। अर्को अचरा छैन अस्मिता? ओइ अर्को लाउँदा हुन्छ त। बुढी रेडी हुँदैछ गाइस। म चाहिँ अस्मितालाई फुल्ली टाइम दिन्छु, जस्तो मैले भनेको जति रेडी हुनसक्छ, जति टाइम लिएर हुनसक्छ म चाहिँ इन्टरप्ट गर्दिनँ अनि म हतार पनि गर्दिनँ होइन, किनकि यार केटीहरूलाई लेडिजहरूलाई चाहिँ टाइम लाग्छ यार, यो कुरा बुझ्नु क्या। हामी केटाहरूलाई त यार अरू थाहा भएन, मलाई त कमसेकम 1 घन्टा लाग्छ यार रेडी हुनलाई, झन् बुढीहरूलाई त अब छोरी मान्छे I mean लागिहाल्छ नि त, बिहा गरेको छोरी मान्छेहरू त झन् बढी टाइम लागिहाल्छ नि। मम्मीले के भन्नुभयो कि यहाँबाट जसो आउँछ त्यस्तै लगाएर जाऊ, मम्मीले फेरि लगाइदिनुहुन्छ। अस्मितालाई चाहिँ यो हाम्रो ट्रेडिसनल ड्रेस मजाले चाहिँ लाउन आउँदैन क्या प्रोपर तरिकाले। सो यहाँ चाहिँ अस्मिता भन्दैछ खै कसरी लाउने हो, मिल्दै मिल्दैन भनेर। सो मेरो मम्मीले चाहिँ उसलाई भनेरै गएको हो उहाँ कि उहाँ जसरी आउँछ त्यसरी क्यारी गरेर जाऊ, म चाहिँ उहाँ घरमा आएपछि चाहिँ मजाले मिलाइदिन्छु। अब यहाँ त्यही गर न, जसरी आउँछ त्यसरी जाउँ न, त्यहाँ मम्मीले गरिदिनुहुन्छ। तर अस्मिता नि आज भोलि एकदमै राम्री देखिरहेछ खै, होइन त गाइस भन्नु त। अस्मिता ओ यो भएन, ओ यो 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 के हो, यो के हो, यो के हो, यो अलिक मजाले त्यहाँ ल्याऊ।
घुम्टाले के देख्छ?
ओहो कति राम्री देखि मेरो बुढी। ल छिटो हो है, बुढोलाई यहाँ टक्ला पारेर आफू यहाँ हिरोइन बन्ने हो। यता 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 घुम। मेरो बुढी चाहिँ एक्लै रेडी नै हुन सक्दैन क्या बुढाको हेल्प बिना। तल घुमाइदिनु माथि घुमाइदिनु, पख न हौ, छिराउनु पर्दैन। ल बाबु बाबु बाबु, तिम्रो बुढीलाई दिन्छ यो लास्टमा, लास्टमा तिम्रै बुढीको हो सबै, सबै तिम्रै, सब तिम्रै बुढीलाई हो सबै। ल चाहियो फेरि। Oh guys, with safety pin is more attractive guys. यो दुईटा मध्ये कुन राम्रो छ guys? In my opinion this one is better. I mean यो चाहिँ बढी सुट गर्छ।
टुटले सुटा टुटी आउँदैन।
ए यो त भाँस दिएछ अहिले हेरेँ मैले। यता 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 कहिले आउँछौ माया तिमी घर। रेडी पनि हुन दि भन्छ, यहाँ सघाउन पनि भन्छ, अनि आफू चाहिँ यहाँ हे कसरी रेडी गर्दैनौ, साह्रै डर छेर्की रहेछ यो।
पहिला छिराउ त।
अरे कोन मान्छे हो?
यता फर्क, यहाँ देऊ। म मेरो मलाई छोडिदेऊ न, म तिमीलाई के दुखाइदिन्छु।
तोरा चाहिँ कुन लागे?
अरे बाबा, तल कि माथिको माथि नि?
जेलमे असली।
ल पख पख पख, भइसक्यो। ल छिराउ, आफैले छिराउ, मैले छिराइदिएको छैन त्यहाँभित्र। पुस गर त। भयो, अलिकति मजाले ल्याऊ क्या, सुनको गहनामा यसरी मजाक नगर। ले तिम्रो सेफ्टी पिन लिन्छौ? पर्दैन होला, पर्दैन पर्दैन, साडीमा पो चाहिन्छ त, यसमा किन चाहियो? यो ले तिम्रो चुरा।
सोना खाली लगावे।
अँ सुनको मात्रै ल, आज चाहिँ चान्दी सिल्भरहरू नलाऊ।
सुन खाली यार छ, कुन लगावे? लगाऊ।
ल फोन आयो मेरो, मम्मीले फोन गर्नु पर्यो। ल खोइ मेरो मोबाइल कहाँ गयो? तिम्रै मोबाइलमा गरेँ सम्झिनी। ल हजुर हजुर, आउँदैछु आउँदैछु। ए ल ल ल, छिटो हिँड्यो, पाहुनाहरू आइसक्यो अरे। बाबा पनि रेडी भइसक्नुभयो, बाबुलाई रेडी गरिदिँदै हुनुहुन्छ। ल अब मैले यहाँ बुवाले लिन आएको छु। ल ल ल ल, 10 मिनट पुगेँ। ल ल हेरौ, मान्छे आइसक्यो उहाँ, नास्ता पानीको लागि मान्छे चाहिएको छैन त्यहाँ।
हेलो हेलो, नहीं लगाऊ सोना।
अँ आज चाहिँ यस्तै लगाऊ।
Simple.
God guys, look at my wife, she is damn beautiful. अरे यार अलिकति इन्टरेक्ट गर न मेरो साथीहरूसँग।
लोसन दे नि त, लोसन।
लोसन चाहियो?
हम नहीं लगाऊ बाटे के नहीं असल लागो।
दामी देखिरहेछ त। ओ के चाहियो त? आज सिल्भर गहना लले म भन्दैछु है, दामी देखिरहेछ, दामी देखिरहेछ। यहाँ हेर त एकचोटि, नपत्या भए हेर।
ओते न एते देख हमरा।
रियलमै त हेरिरहेको छु नि, यहाँ साथीहरूलाई हेराउनु परेन होइन साथीहरू? दिनभरि काम गर्थ्यो त्यहाँ, उहाँ यस्तो यस्तो गर्थ्यो, बल्ल मैले उसलाई लाइनमा ल्याएको छु क्या गाइस। उसको बाख्रा बेचेर। ल ल, आज मौसम पनि के हो के हो यार, घाम यति छिटो गइसक्यो। Guys, we are ready.
एकर अपना जुत्ता कोही एकर आएगा दूसरा
कुन हो
बौआ नहीं लगा जार कर छे ना नहीं लगा।
हामी चाहिँ रेडी भइसक्यौँ होइन जानलाई। अलिकति हटाउनु त सल यार, के ब्याग देखाएको? ल घुमेर देखाइदियो ल एकचोटि। फना ना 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 ना, यता यता घुम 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 घुम। ए
ठाकुर जी की ठोकी के ठाकुर जी
अँ जाने ढोक्न गएको।
टोपी नहीं खाऊ।
कहिलेकाहीँ त मेरो बुढी पनि यस्तो च्वाक भइदिन्छ कि पार्लर पनि फेल। आमामामा, अनएक्सपेक्टेड बुढी।
दिनु न टोपी न।
My expectation was fail and the reality was far far better.
ल ल, स्वेटर लगाऊ।
हजुर स्वेटर यति राम्री भएर स्वेटर लगायो भने त खल्लो देखिन्छौ नि।
स्वेटर। हाँ, मन खराब छ र नि त बिमारी है लागल।
किन बेर
त
उहाँ लाउनु नि। अलिक फाउन्डेसन चाहिँ कम भयो बुढी, अलिक बढी लाउनु पर्ने थियो।
ए कति खाली मान्छे तारिफ गर्छ, बुढीको तारिफ गर्छ।
अनि के त नि, म त आफ्नै बुढीको तारिफ गर्छु नि। अरे लगाइ ढिलो भइसक्यो, अब चाहिँ हामी चट्ट हिँडेको है।
चल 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 बेटा, चल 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 त बाबा को
यहाँ चाहिँ छोरो, यहाँ मेरो बाइकमा आइज। रिवान्स
चल बाहर में चल चल नहीं नहीं जीवे कठरा बेटा रे।
आउन बाबु छिटो छिटो।
बहुत बढ़िया से।
घर फर्क्यौँ साथीहरू होइन, कति भिड थियो बाफ्रे, मलाई त भिड हेरेर टाउको दुखिरहेको थियो साथीहरू, किनकि भिड भडम्का, त्यसमाथि हल्ला चाहिँ एकदम भइरहेको थियो। मैले भनेको थिएँ साथीहरू, हाम्रोमा चाहिँ जन्तीमा जति मान्छेहरू हेर्नुभयो नि त्यति नै मान्छे नै आज फेरि पनि आउँछन् हाम्रो सम्धि भेटघाट कार्यक्रममा। सो जति जन्तीको दिन चाहिँ खर्च भयो नि खानेकुरामा, त्यो खानेकुरामा चाहिँ आज पनि त्यत्तिकै खर्च भयो। अनि आजको चाहिँ मासु चाहिँ एकदम कम्पलसरी हुन्छ। रक्सी हाम्रोमा चाहिँ पहिले कम्पलसरी हुन्थ्यो होइन, अब यो चाहिँ बिस्तारै बिस्तारै अब कहाँ कहाँ चाहिँ घटनाहरू घट्न थाल्यो नि त, रक्सीले गर्दाखेरि एक्सिडेन्टहरू के के हुन थाल्यो। सो अब कतै कतै चाहिँ यो रक्सीलाई चाहिँ एभोइड गर्छ होइन, तर यो रक्सी चाहिँ हाम्रो कम्पलसरी हुन्छ क्या सम्धि भेटघाटमा। अब जुन सम्धिलाई चाहिँ रक्सी खुवाउने अनि सम्धिसँग चाहिँ रक्सी खाने त्यो एउटा हाम्रो चलन पहिलेदेखि चलेकोले गर्दाखेरि चाहिँ यो अब अहिले पनि छ साथीहरू। सो म चाहिँ बाबुलाई नै यता र उता गर्दा ओर्दै म चाहिँ व्यस्त भएँ। अस्मिता चाहिँ भित्र बेहुली नानीसँग दिनभरि बसी। अनि त्यही हो साथीहरू, आज सोमबार पनि हो अनि माछा मासु चाहिँ केही पनि खान पाइएन। सुँगुर थियो, कुखुरा थियो, माछा थियो, बट नन अफ एभभ भन्छ नि साथीहरू, त्यहाँमध्ये कुनै पनि हाम्रो चलेन। आज सोमबारले गर्दाखेरि चाहिँ हाम्रो घरमा सोमबार चाहिँ माछा मासु चल्दैन, सो केही पनि खान पाइएन। हजुर ल मम्मी पनि आउनुभयो, तर मेरो मम्मीलाई चाहिँ धेरै, मेरो नानीले चाहिँ धेरै रोक्नुभयो क्या आज नजा भनेर, नजा, तर मेरो मम्मी चाहिँ आउनुभयो। किनभने उहाँ धेरै मान्छेहरू हुनुहुन्छ नि त, अनि बस्ने ठाउँ नभएर चाहिँ आउनुभयो। हस् त साथीहरू, आजको भ्लग चाहिँ यति नै, किनभने अब रात भइसक्यो होइन। सो छिटो छिटो मलाई भ्लगलाई चाहिँ एडिट गरेर अपलोड पनि गर्नुपर्ने हुन्छ, किनभने म चाहिँ आज राति नै आएको छु। अहिले भन्नुहुन्छ भने राति भइसक्यो नि त, छिटो छिटो म यो एडिट गरेर अनि त्यसपछि म अपलोड गरिदिइहाल्छु। सो जाँदा जाँदै एउटा रिक्वेस्ट गर्न चाहन्छु साथीहरू, हाम्रो भ्लगलाई चाहिँ लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला र प्लिज साथीहरू सब्सक्राइब गरेर जानु होला। प्लिज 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 सब्सक्राइब गरेर जानु होला। सो फेरि पनि भेट हुनेछ हामी भोलि न्यू भ्लगमा है साथीहरू। ओके बाई साथीहरू, अब भोलि फेरि हामीलाई फर्किनु पर्ने हुन्छ यहाँबाट, बट मलाई जान मन छैन एज युजुअल म भनिरहेको हुन्छु, तर म जानै पर्ने हुन्छ किनभने मेरो माथि धेरै नै जिम्मेवारी र कर्तव्यहरू छ भनेर चाहिँ यति भन्दै म आजको भ्लगलाई इन्ड गर्न चाहन्छु। बाई साथीहरू, बाई।